मन्त्रालयको सम्बन्धित विभागको आधिकारिक धारणा बुझेर सम्प्रेषण गर्नु राम्रो हुन्छ। संवेदनशील विषय हो दुई देशको सीमाको विषय र आधिकारिक ढङ्गले नै समाचारहरू सम्प्रेषण गरिनुपर्छ। स्थलगत अध्ययनको निम्ति गएको टोली फर्केर आइसकेपछि थप केही कुराहरू भयो भने हामी यहाँहरूलाई त्यो सेयर गर्ने नै छौँ। म यति कुरा निवेदन गर्न चाहेँ। दोस्रो, केरुङ रसुवागढी नाकामा विगत केही दिनदेखि यो ढुवानीमा केही समस्याहरू उत्पन्न भएका थिए। खास गरेर नाकामा चाहिँ केही श्रमिकहरूमा कोभिड-19 को संक्रमण देखा परेपछि केही समयदेखि त्यो एक किसिमले अवरुद्ध भएको अवस्था थियो। यो समस्यालाई ध्यानमा राखेर त्यसले अब नेपाली व्यापारीहरूको निकै ठूलो लगानी त्यहाँ फँसिरहेको र चाडबाड नजिक आउन लागिरहेको बेलामा चाहिँ अत्यावश्यकीय वस्तुहरू आउन नपाउँदा बजारमा त्यसको अभाव पनि खट्किरहेको र अरू धेरै खालका अप्ठ्याराहरू पनि परिरहेको परिप्रेक्ष्यमा हामीले निरन्तर कूटनीतिक संवाद मार्फत यो समस्याको समाधान गरेका छौँ। आज पहिलो लटमा बीसीजी लगायत अत्यावश्यकीय खोप र अन्य औषधिजन्य सामग्रीहरू नेपाली भूमिमा प्रवेश गरिसकेको छ र अब एक हप्ताभित्रमा सबै चिजहरूलाई स्मुथली गर्ने गरी दुई देशको बीचमा सहमति भएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा अस्ति पनि मैले यहाँहरूलाई निवेदन गरेको थिएँ, यहाँहरू मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले असोज 1 गतेदेखि अधिकांश व्यवसायहरू यातायातहरू खुल्ला गरेका छौँ। यो खुला गर्नुको अर्थ कोभिडको जोखिम कम भएर होइन, जोखिम बढिरहेकै बेलामा पनि हामीले जनजीवन सहज होस्, अर्थतन्त्रले अलिकति गति पक्रिन सकोस् र जनताका समस्याहरूमा समाधानका लागि सहजीकरण होस् भन्नका निम्ति हामीले यो गरेका हौँ। यो व्यवसायहरू, बजारहरू र कारोबारहरूलाई क्रमशः खुकुलो गर्दै जाने कुरालाई कतै पनि संक्रमणको जोखिम कम भएको भन्ने अर्थमा नलिदिनु हुन म सञ्चार माध्यम मार्फत सबै दाजुभाइ दिदीबहिनीहरूलाई विशेष आग्रह गर्न चाहन्छु। अझै पनि हामी पिकमा पुगिसकेका छैनौँ। संक्रमण दिनमा 1200, 1400, 1500 इन एभरेजमा बढी नै रहेको छ र अझ हामी त्यो उच्चतम बिन्दुमा पुगेर ओह्रालो लाग्ने क्रम चाहिँ सुरु भएको छैन। अब चाडबाडहरू पनि आउँदैछन् र जति धेरै हाम्रा आवात जावतहरू बढ्यो त्यति नै संक्रमणको जोखिम बढ्ने भएको कारणले हरेक नागरिकले स्वास्थ्य सम्बन्धी, स्वास्थ्य सुरक्षा सम्बन्धी आवश्यक निर्देशनहरू, आदेशहरू, यस सम्बन्धी प्रोटोकलहरूको अनिवार्य रूपमा पालना गरिदिनु हुन म फेरि आग्रह गर्न चाहन्छु। कोभिडको उपचार अहिलेसम्म पत्ता लागेको छैन। भ्याक्सिनहरू परीक्षणको अन्तिम चरणमा छन्, तर तिनीहरू कहिले सफल हुन्छन्, तिनीहरू व्यावसायिक रूपले कहिलेबाट उत्पादन हुन थाल्छन् र नेपाल जस्तो देशका लागि कहिले तिनीहरू सहज ढङ्गले आइपुग्छन् र हामी प्रत्येक नागरिकलाई ती चिजहरू उपलब्ध गराउँछौँ भन्ने विषय अझै पनि टुङ्गिएको छैन। त्यतिन्जेल हामीले आफैले आफूलाई सुरक्षित गर्ने हो, कारोबार पनि गर्दै, व्यवसाय पनि गर्दै, तर कोरोनाको जोखिमबाट सुरक्षित रहँदै अगाडि बढ्ने हो। यस हिसाबले सतर्कतामा रत्तिभर पनि कमी नल्याउनका निम्ति म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू राखेर म आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। केही जिज्ञासाहरू छन् भने छलफल गर्न सक्छौँ। धन्यवाद।
नेपाल सरकार मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक गर्ने यस कार्यक्रममा नेपाल सरकारका प्रवक्ता एवं माननीय परराष्ट्र मन्त्रीज्यू, श्रीमान सचिवज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक कृतज्ञता एवं।